नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। सामाजिक सञ्जालमा सामाजिक विभेदका कुराहरू निकै देखिने गर्छन् र सामाजिक विभेद अझ पनि भइरहेको छ भनेर पनि भनिन्छ। तर यथार्थ रूपमा समाजको अवस्था के छ, आज हामी छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ समाजसेवी रामकुमार तामाङ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
के छ अहिले समाजमा यो सामाजिक विभेदको कुरा सामाजिक सञ्जालमा आइरहेको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
समाजमा विभेद छ। कानुनले विभेद तोकिएको छैन। 2047 सालदेखि नै विभेद मुक्त गर्नुपर्छ भन्ने मुलुकी ऐनमा उल्लेख छ, अहिलेको संविधानमा पनि उल्लेख छ र मुलुकी ऐनमा पनि छ। तर कार्यान्वयनको तर्फमा फितलो अवस्था छ। जबसम्म राज्यले कार्यान्वयनलाई सुधारिँदैन तबसम्म फितलो रहन्छ।
तपाईँको वरपर, तपाईँको आसपासमा के छ यो सामाजिक विभेदको कुरा?
मेरो वरपर आसपासमा विभेद छन्। त्यही विभेद देखेर मैले भन्छु सबैजनालाई, एउटा कुकुरलाई माया गरेर भित्र बोलाउँछन्, आफू सुतेको ओछ्यानमा सुताउँछन्, तर मान्छेलाई बाहिर राख्छन्। ती दृश्यहरू देखेर मलाई भित्रैदेखि मनमा चस्स दुखेको थिएँ र फलस्वरूप मैले 2054 सालमा एकजना गीता परियार, बले परियार, सुमन मङ्ग्रान्तीलाई सुधारेको चुलो तालिम दिएर मेरै घरमा सुधारेको चुलो तालिम, त्यही चुलो निर्माण चुलोमा चाहिँ मैले खाना पकाएर खाइरहेको अवस्था छ।
के छ त्योभन्दा पछि, जस्तै तपाईँले अब समाजसेवा गरिराख्नु भएको छ, त्योभन्दा पछि तपाईँले सुधारिएको चुलो बनाएर आफ्नो घरमा खाना पकाएपछि सामाजिक प्रतिक्रियाहरू केही आएन?
सामाजिक प्रतिक्रिया त आए, त्यसको जवाफदेही त आफै हुनुपर्छ र यदि लिडर हो भने, लिडर यदि गर्ने सकिने यदि छ भने आफूले त्यो आँट गर्नुपर्छ। मैले जुन कि सुधारेको चुलो आफ्नो घरभित्र बनाउन लगाएँ, फलस्वरूप म आफैलाई पनि त्यही घरमा भिन्नै राखिएको थिएँ, तापनि अहिलेसम्म मैले त्यही घरमा त्यही चुलोमा खाना पकाएर बसिरहेको छु।
भिन्न भन्नाले कसरी त्यो चुलो बनाए बापत अथवा दलित समुदायलाई घरभित्र पुर्याए बापत तपाईँ भिन्न हुनुभएको
हो, 2054 सालको कुरा, जब चुलो बनाए तब त्यो अवस्थामा दलितलाई चाहिँ भित्र हुल्नु हुँदैन भनेर मलाई बुवाले गाली गर्नुभएको थियो। तर मैले त्यो होइन, अब हामी सबै मान्छे हो, यसरी हामीले एउटा आँखाले त्यसरी हेर्नु हुँदैन, दुवै आँखाले बराबरी रूपले हेर्नुपर्छ ताकि हामी हाम्रो दृष्टिकोणहरू राम्रोसँग हेर्न सकिन्छ भन्ने मैले सम्झाएको थियो।
किन होला समाजमा त्यस्ता किसिमका घटनाहरू किन घट्छन् होला?
समाजमा त्यस्तो किसिमका घटनाहरू घट्नुको मूल कारण चाहिँ यो राज्य प्रणालीले गरेका, राज्यले तोकिएका जुन काम कर्तव्य अधिकारहरू जुन तोकिएका छन्, दमाईले कपडा सिलाउने, सार्कीले जुत्ता सिलाउने र तामाङहरूले जाँड रक्सी खाने, दाउरा बोक्ने जुन शक्ति ऊ राज्यले दिएको थियो त्यसलाई हामीले भण्डाफोर गर्नुपर्छ। यो राज्यको एउटा कमजोरी अङ्ग हो।
अहिले पनि त्यो जारी नै छ, जसरी तपाईँले राज्यले जुत्ता सिलाउनेलाई त्यसपछि खाने पिउनेदेखि लिएर त्यो अहिले पनि त्यो प्रथा जारी नै छ।
प्रथा बिस्तारै बिस्तारै हटिरहेको छ। चाङ्गुको एउटा केसमा मुद्दा पनि परेको थिए।
तपाईँ चाँगो नारायणवासी भक्तपुरको,
हजुर हजुर, भक्तपुरको, र त्यसमा अहिले बिस्तारै घट्दै गइरहेको अवस्था छ।
तपाईँले समाजमा समाजसेवा गरिरहँदा त्यस्ता खालका कस्ता घटनाहरू देख्नुभयो त्यहाँ समाजमा घटेका घटनाहरू?
त्यस्तो खासै गरेर आफू तल्लो जात भएको कारणले घरभित्र छिर्न नदिने खालका, राजनीतिकमा आफूलाई अगाडि ल्याउन नदिने खालका, आर्थिक उन्नतिमा अगाडि ल्याउन नदिने खालका, सामाजिक भावनामा सामाजिक कार्यमा अगाडि ल्याउन नदिने खालका जुन हाम्रा गाउँ समाजमा देखा परेको छ त्यसलाई चिर्नुपर्छ भन्ने मान्यताका साथ हामीले विभिन्न सङ्घ संस्थाहरू खोले। मैले 2047 सालमा चुनौती युवा क्लब खोलेँ, नामै चुनौती। अहिले मैले 10 वर्ष जति त्यो सञ्चालनमा ल्याएर म अहिले वरिष्ठ सल्लाहकारको रूपमा राखेर अहिले हाम्रै भाइ भतिजाहरूलाई गाउँका लाई हामीले हस्तान्तरण गरेका छौँ। त्यसपछि हामीले 2052 सालमा चाँगुनारायण नवज्योति समिति खोले र विभेदकै कारणले मैले चुनौती युवा क्लबमा तामाङहरू मात्रै थिए। मैले एउटा इच्छा त्यो बेला जाहेर गरेँ कि म सबै जात जाति भाषा भाषीको अध्यक्ष हुन सक्छु कि सक्दैन। त्यो अवस्थामा मैले त्यो अध्यक्ष ग्रहण गरेर उहाँहरूको घर दैलोमा म पुग्न सक्छु कि सक्दैन भन्ने मैले 2052मा प्रण गरेँ। तत्पश्चात मैले चाँगुनारायण नवज्योति समिति गठन गरेँ र त्यसमा म अध्यक्ष रामकुमार तामाङ, उपाध्यक्ष सुमन मग्रान्ती र सचिव सदस्य यी बले परियार, बिन्दा राणा, दीपक कुइकेल, लालबहादुर तामाङ यी लगायतका सबै 8वटा जातका मिश्रित संस्था हामीले गठन गरे र त्यो संस्थाले विभिन्न कार्यक्रमहरू हामीले गरे। WVI old vision नेपाललाई पनि 15 वर्षसम्म समन्वय गरेर हामीले 575 जना भाइ बहिनीहरूलाई स्पोन्सर गरेका थियौँ, जसलाई चाहिँ हामीले कपी, कलम, झोला, ड्रेस दिएर नियमित सेवा गरे। ती भाइ बहिनीहरू
अहिले के छ अवस्था, के छ अहिले यो सामाजिक विभेदको? जसरी तपाईँले विभिन्न सङ्घ संस्थामा गएर यो सामाजिक विभेदका कुराहरू गर्नुहुन्न भनेर भन्नुभयो, त्यस्ता खालका कुनै घटनाहरू छन् त? जस्तै राजनैतिक दलका व्यक्तिहरू पनि सामाजिक रूपमा सामाजिक विभेद गर्नुहुन्न भनेर भाषण त गरिरहन्छन् होइन, तर यथार्थमा भन्ने हो भने त्यो व्यवहारिक रूपमा लागू छ कि छैन?
अहिले व्यवहारिक रूपमा त्यो लागू छैन र बिस्तारै हुँदैछ। मैले 2054 सालको मलाई याद आयो, त्यतिखेर स्थानीय चुनाव भइरहेको थियो र चाँगुको एउटा टोलमा एउटा आमसभा एउटा पार्टीले गरिरहेको थियो। त्यो पार्टीमा हामीले विभेद मुक्त गर्नुपर्छ, विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, जातित्व भेदभाव रोकथाम गर्नुपर्छ भनेर त्यहाँका अध्यक्ष चेयरपर्सनले चाहिँ बोलिरहेको अवस्थामा मैले तपाईँले उच्च वर्गका उच्च जातका नाताले तपाईँले अहिलेसम्म यो हामीलाई सुनाउनु भयो, सबैलाई सुनाउनु भयो जातित्व भेदभाव रोकथाम गर्नुपर्छ भनेर, तर तपाईँले व्यवहारिक रूपमा कतिपटक तपाईँको चुलोमा एक छाक खाना खुवाएर गाउँले समाजलाई देखाउनु भयो भनेर कुरा राख्दा त्यो सिङ्गो आमसभा नै बहिष्कार गरेर उहाँहरू जानुभएको थियो। मलाई याद छ, तर नाम नलिउँ। तर त्यस्तो त्यो अवस्था भएको कारणले अहिले बिस्तारै बिस्तारै राजनीतिक एजेन्डाहरू लिएर जुन आरक्षण संरक्षण कोटाहरूले गर्दा अहिले बिस्तारै बिस्तारै सबै वर्ग सबै तह तब्काबाट राजनीतिकमा होमिएको, सामाजिक प्राणीमा होमिएको र सबै चाहिँ एकनासले एकतर्फी रूपमा अगाडि आएको जस्तो महसुस भइरहेको छ मलाई।
अहिले जस्तै निर्वाचनहरूमा पनि समावेशी समानुपातिकको सिद्धान्त अगाडि ल्याइएको छ र त्यो अनुसार काम पनि भएको छ। तपाईँलाई के लाग्छ, यी विभिन्न तहका निर्वाचनहरू सम्पन्न भए, त्यो निर्वाचनमा साँच्चीकै समावेशी र समानुपातिक देख्नु भएको छ?
पक्कै पनि साँच्चीकै रियल रूपमा समावेशी गर्न खोजिएको हो, के कमजोरी छन् र विगत अस्ति मात्रैको भर्खरको चुनावमा पनि स्थानीय चुनावमा एकजना दलित राख्नै पर्छ, महिला राख्नै पर्छ भने त्यसमा कति ठाउँमा खोजे नीति गरे, कुनै ठाउँमा पाएनन्। हाम्रै चाँगुनारायणको दुबाकोटमा नपाएको स्थितिमा देखियो र त्यस्तो भएको कारणले अहिले ती समुदायहरू जो उत्पीडनमा परेको छ, जो पिछडित वर्गमा परिएको छ, तिनलाई चाहिँ समाजले यो देशका न्याय प्रणालीले केही अगाडि ल्याउन खोजिएको हो कि भन्ने महसुस मलाई भएको छ।
यसो हेर्दाखेरि दलित समुदायको पीडा दलित समुदायले मात्रै बोल्नुपर्छ भन्ने पनि मान्यता छ नि, तपाईँलाई के लाग्छ?
त्यो म फिटिकै मान्दिनँ। हामी जिउँदाका जन्ती मर्दाका मलामी, यदि मान्छे हो भने मान्छेले विभेद नगरौँ। विभेद व्यक्तिले गरोस् जसले भ्रष्टाचार गर्छ, जसले दिनदहाडै बलात्कार गर्छ, जसले यो देशलाई ब्रह्मा लुट गर्छन्, ती व्यक्तिहरूलाई गरोस्। तर हाम्रा सोझै सिधा जनता र जातीय नाममा विभेद नगरोस्।
यो के कारणले हुन्छ यो विभेद, यस्ता खालका विभेदहरू?
यो राज्य प्रणालीको एउटा जुन संयन्त्र छ त्यो संयन्त्रकै कारणले भएको हो। जुन पहिला पृथ्वीनारायण शाहले एकीकरणको क्रममा चौबिसे राज्य खोज्ने क्रममा जसरी नेवार समुदायलाई नाक काटेर तामाङ समुदायलाई चाहिँ समुदायको कान काटेर एउटा तराजुमा जोखेर विजय दसैँ मनाउने उत्साह उहाँले जागरण गर्नुभयो। त्यसको बावजुद नेवारको भिन्तुना, तामाङको लोछारहरू हराइरहेको अवस्था छ। यी राज्यकै कारण हो भन्ने ठोकुवा गर्छु म।
अब के गर्छ त राज्य? अहिले त अब पहिलेको जस्तो राज्य पनि छैन, अहिले शासन प्रणाली पनि चेन्ज भइसकेको छ, परिवर्तन भइसकेको छ। अब राज्यले खास गरी यस्ता समुदायका निम्ति जो हिजोदेखि पिछडिएका छन्, हिजोदेखि अल्पमतमा परिरहेका छन्, ती समुदायका निम्ति राज्यले गर्न चाहिँ के पर्छ?
राज्यले जो उत्पीडनमा परेको छ, जो ती उत्पीडनमा परेकाहरूलाई नीति नियम मात्रै बनाएर होइन, कार्यान्वयन गर्ने उद्घोष पनि गर्न सक्नुपर्छ। कार्यान्वयन अघि नै मैले भने फितलो छ, नियम बनाएर मात्रै नहुँदो रहेछ। कतिपय कार्यान्वयन ठुलो दम्ब रहेछ। कार्यान्वयन गर्नुको लागि चाहिँ राज्यले त्यो भूमिका अपनाउनुपर्छ।
अहिले कार्यान्वयन पक्ष नीति नियम बनेको छ, नीति नियम बनिसकेपछि त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो छ, यसरी बुझ्दा हुन्छ?
कार्यान्वयन पक्ष फितलो छ, पहिलाको अवस्थामा छैन र बिस्तारै सुधारिँदैछ र त्यो सुधारेकै क्रममा भएको कारणले अहिले केही साहस, केही मुक्तिका साहसहरू फेरिन थालिएको छ।
भनेपछि अहिले हामी विभेदमा पऱ्यौँ भन्ने आवाज पनि उठ्न थालेको छ। त्यसै गरी अल्पमतमा परेका समुदायहरूले पनि हामी अल्पमतमा छौँ है, हाम्रो आवाज बुलन्द भएको छैन भनेर बोल्ने क्रम जारी छ,
एकदमै जारी छ। यो राज्यले बोल्नुपर्छ, विभिन्न तह तब्काबाट बोल्नुपर्छ। सबैले बोलियो भने यसलाई बोलेर नै लागू गराउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ समाजसेवी पनि हुनुहुन्छ, तपाईँले के के गरेर समाजसेवा गर्नुभयो अहिलेसम्म?
मैले मेरो चारवटा जति नारा थिए। एउटा नारा मैले एक घर एकजना +2 पास, दोस्रो नारा एक घर एउटा करेसबारी, तेस्रो नारा एक घर एउटा शौचालय र चौथो नारा विभिन्न तह तब्कामा रहेका पीडित वर्गलाई विभेद मुक्त नारा र पाँचौँ एक घर एक शौचालय। यी कार्य, यी बुँदाहरूमा म केन्द्रित रहेँ 20-25 वर्ष, ताकि मैले शिक्षादेखि लिएर त्यहाँका सामाजिक, त्यहाँका भौतिक संरचनाहरू, त्यहाँका स्वास्थ्य स्थिति सबैमा केही रूपमा आफूले जति सकिन्छ त्यति हात हालेको जस्तो लाग्छ।
तपाईँले जति अघि तपाईँले भन्नुभयो यी यी कुरामा म केन्द्रित रहेँ भनेर भन्नुभयो नि, तपाईँले भने जतिका कुराहरू त्यहाँ पुरा भएका छन्?
अहिले हामीले उपलब्धिमा हामीले पाएका छौँ एक घर एकजना +2 पास, एक घर एउटा करेसबारी, एक घर एउटा शौचालय, त्यो हामीले अहिले पाइसकेको अवस्था छ।
तपाईँले आफ्नो कार्य सुरु गर्नभन्दा पहिला तपाईँको समाजमा कस्तो थियो अवस्था, जस्तै शिक्षाकै हिसाबले हेर्ने हो भने पनि?
शिक्षाकै हिसाबले हेर्ने हो भने मेरो चाङ्गु नारायण पहिला गाविस वडा नम्बर 4 र 5 जो तामाङ बस्तीहरू थिए, ती तामाङ बस्तीहरूको मात्रै उदाहरण लिने हो भने एकदम दयनीय अवस्था थिए।
एकताका महामारी जस्तै पनि फैलिया थियो होइन?
हो, महामारी फैलिएको थियो र ती महामारीले केही मान्छेको ज्यान लिएको थियो। हामीले ती महामारीको लागि चाहिँ हामीले समाजमा यो आधुनिक झाँक्री व्यवस्थापन तालिम लिनुपर्छ भन्ने मैले एउटा प्रोजेक्ट डिजाइन गरेको थिएँ वर्ल्ड भिजनमा। ती प्रोजेक्टले चाहिँ केही सुधारिएको छ।
यो झाँक्री व्यवस्थापन भने कस्तो थियो?
झाँक्री भनेको वैज्ञानिक हिसाबले यदि भन्ने हो भने झाँक्री विस्तारवादी ज्यानमारा हो। उहाँले रोगको पहिचान गर्दैनन्, रोग के हो, रोग के लागिरहेको छ, टिबी, आउँ, रगत मासी, टाउको दुख्ने, झाडा पखाला के लागिरहेछ त्यो पहिचान हुँदैन। तल्लो भूत, माथिल्लो भूत, झुन्डेको मान्छे, खोलामा बगेको मान्छेले यसलाई समात्यो, यसलाई म निको पार्छु भनेर फाकफुक गर्छन्, फुकेर मात्रै बस्छन्, दिन बित्दै जान्छ, अन्त गतो त्यो मान्छे मृत्यु हुन्छ। र मैले भएभरका बल लगाएको थियो, भएभरका देवतालाई मैले पूजा गरेको थिएँ, तर यसको दिनै यति आएको कारणले यो चाहिँ गयो भनेर पन्छिने काम गर्छ। त्यस कारणले झाँक्री भनेको आधुनिक के झाँक्री भनेको विस्तारवादी ज्यानमारा हो। र हामीले यो अर्थमा पनि झाँक्रीलाई गाउँ समाजमा जरा जरासम्म उहाँको देनहरू, उहाँलाई झाँक्रीलाई नसोधिकन अन्त नलाने प्रविधिहरू भएको कारणले झाँक्रीलाई ससम्मान रूपले हामीले अबको झाँक्री त्यस्तो झाँक्री होस् ताकि नारी छाम्ने बित्तिकै ज्वरो आएको छ भने सिटामोल खुवाउने झाँक्रीले सुरुवात गरोस्, झाडा पखाला लागेको छ भने जीवनजल खुवाउने झाँक्रीले सिकाइदियोस् र झाँक्रीको जुन ज्ञान छ त्यो ज्ञान पनि नहटाओ, त्यो नहराओस् भन्ने उद्देश्यका साथ हामीले यो आधुनिक झाँक्री व्यवस्थापन तालिम सुरुवात गरेको थियौँ।
अहिले पनि जारी छ त्यो, समाजमा रुगाखोकी लागे पनि झाँक्रीलाई देखाउने अहिले पनि जारी छ?
जारी छ, तर अहिलेको ट्रेनिङ तालिम पश्चात ती झाँक्रीहरूले आफूले सकेको फाकफुक त गर्छ नै, तर गरिसकेपछि ती झाँक्रीले हस्पिटल आफूले नसकेकोमा रोग चिनिएर अहिले चाहिँ हस्पिटल लाने वातावरण छ।
तपाईँले त्यहाँ तालिम दिइसकेपछि त्यो झाँक्रीहरूमा के परिवर्तन आयो, सोचमा के परिवर्तन आयो त्यहाँका मानिसहरूमा?
झाँक्रीहरूले पहिला त तालिम दिनुभन्दा अगाडि मान्छे मार्ने नै काम गर्थे, यथार्थमा भन्नु हो भने अधिकांश मान्छे मरेकै थिए। तर अहिले आएर ती झाँक्रीहरूले फर्स्ट एडका तालिम गरिएका छन्, प्राथमिक उपचार सम्बन्धी तालिम गरिएका छन्, ती झाँक्रीहरूले उपचार विधि सिकेका छन्, सिक्नु भएको छ। ती झाँक्रीहरूले अहिले आफूले नसकेको अवस्थामा हस्पिटल लानुपर्छ भनेर स्ट्रेचर उठाउन थालिएको छ। यो मेरो उपलब्धि जस्तो लाग्छ।
त्यसपछि तपाईँले अरू नारा पनि भन्नुभएको थियो, विशेष गरी फोहोरकै कारण महामारी फैलिएको भन्ने पनि थियो एकताका।
हो,
अहिले कस्तो छ त्यो फोहोरको कारण? जसरी तपाईँले नारा भन्नुभयो एक घर एक शौचालय भनेर भन्नुभयो, अहिले त्यो पुरा भएको छ?
अहिले त्यो पुरा भएको छ। विगत 600वटा घरधुरीमा मलाई लाग्छ 8वटा भन्दा बढी शौचालय थिएन। ती काल्लामुनि खोल्चामुनि नै जान्थे, खोल्चामै जान्थे। अहिले आफ्नै घरमा पानी लिएर जान थालिएको छ। महामारी घटेको छ, रोग घटेको छ। यो सौभाग्य मान्नुपर्छ। केही कार्य गरिए बापत अहिले यो उपलब्धि पाएको छ। यो मलाई आफैले आफैलाई
त्यो समाजले तपाईँलाई कसरी हेरिरहेको छ?
त्यो समाजले मलाई एउटा सामाजिक अगुवाकर्ताको रूपमा हेर्नु भएको छ। केही समस्या परेको बेलामा बोलाउने काम गर्नुहुन्छ। केही राजनीतिक, भौगोलिक, सामाजिक, आर्थिक रूपमा जे जस्तो समस्या पर्छ उहाँले आफ्नो समस्या बताउनुहुन्छ। म सकभर समस्याको समाधान गर्ने कोसिसमा छु।
अब समाजमा जस्तै तपाईँले धामी झाँक्री भन्नुभयो, त्यसपछि छुवाछुत लगायतका यी प्रथाहरू पनि जारी छन्, यिनलाई हटाउनको निम्ति आम नागरिक समाज, नागरिक समुदायले के गर्नुपर्छ?
आम नागरिकले यो 21औं शताब्दी हो, यो शताब्दीमा सबै मान्छे हुन्, सबैका रगत काटिएमा र रातै आउँछ, सबैको प्राणै हुन्छ। यसलाई बुझ्न जरुरी छ। चेतना स्तर अलि माथि आउन जरुरी छ। यो यदि चेतना स्तर आएको अवस्थामा साँच्चै नै विभेद मुक्त हुन्छ, यो राष्ट्र समृद्धिमा जान्छ, हाम्रो यो देश नेपाल शान्तिपूर्ण हुन्छ र गरिबहरूको मागलाई उजागर गरेको अवस्थामा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै तामाङ समुदायको कुरा गरौँ, त्यहाँभित्र पनि विभेद हुन्छ होइन?
तामाङ समुदायमा विभेद यो अर्थमा हुन्छ ताकि आर्थिक रूपमा विभेद हुन्छ, सामाजिक रूपमा के विभेद हुन्छ, त्यसलाई तामाङ समुदाय नै बसेर त्यहाँका भोम्बोहरू, मेमेहरू, लाप्ताबाहरू बसेर समाधान गर्ने गर्नुहुन्छ।
जसरी अब छोइ छिटो गर्ने चलन छ दलित समुदायभित्र, दलित समुदाय घरभित्र पसेपछि छोइ छिटो गरिन्छ, त्यस्तो खालको समस्याहरू छ।
अहिले त्यस्तो खालको समस्या छैन। बिस्तारै बिस्तारै यो परिवर्तनको दिशातिर उन्मुख छ। पहिलाको अवस्थामा चाहिँ म सानै हुँदा मान्छे मरेको ठाउँमा यदि छोयो भने घरभित्र छिर्नलाई नुहाउनु पर्थ्यो। अहिले मान्छे मरेको ठाउँमा त्यो घरमा छोएर आएको अवस्थामा अहिले सामान्य धुप मात्रै बालेर यसो गरेर भित्र जाने अवस्था छ। यसको अर्थ परिवर्तन हुँदैछ।
समाज हिजोभन्दा आज अलिक परिवर्तन भइरहेको छ भनेर भन्न सकिन्छ तपाईँको कुरा अनुसार। अब अहिले जसरी हाम्रो सरकार छ, अब राज्यले विभिन्न किसिमका सेवा सुविधा सहुलियतहरू दिएको खण्डमा अझ यो पिछडिएका समुदायहरू पनि अगाडि बढ्न सक्छन् भन्ने तथ्य पनि अगाडि छ र देशमा शासन प्रणाली पनि परिवर्तन भइसकेको छ। खास गरी जनताले यो शासन सत्ताबाट के आशा गर्ने जो पिछडिएका छन्, हेपिएका छन्, जसरी तपाईँले अघि भन्नुभयो अहिले पनि स्वास्थ्यका हिसाबले झाँक्री नै महत्त्वपूर्ण मानिन्छ, के आशा गर्ने?
यो सरकार पुरानो राज्य सत्तामा आधारित सरकार होइन, यो सरकार जनतामा निहित सरकार हो। मलाई लाग्छ यो सरकारले अब विभेद मुक्त गर्नुपर्छ, छुवाछुत मुक्त गर्नुपर्छ, शिक्षा प्रणाली मुक्त गर्नुपर्छ, स्वास्थ्य प्रणाली मुक्त गर्नुपर्छ। अहिलेसम्म वास्तवमा भन्ने हो भने स्वास्थ्यमा विभेद छ। एउटा गरिबले सिटामोल एउटा किनेर खान नसकिरहेको अवस्था छ। एउटा धनीले सामान्य ज्वरो आउँदा, सामान्य झाडा पखाला लाग्दा विदेशमा जाने परम्परा छ। यो एउटा विभेद हो। एउटा गरिबले सामान्य एउटा 5 रुपियाँको कलम एउटा किनेर, 5 रुपियाँको कपी एउटा किनेर पढ्न नसकिरहेको अवस्था छ। एउटा धनीले मन्टेसोरी बोर्डिङ एउटा आधुनिक शिक्षाहरूमा पढाउने स्थिति छ। यो विभेद हो। यो विभेदलाई अन्त्य गर्न राज्य प्रणाली लागू गर्नुपर्छ। राज्य अहिले जनतामा निहित छ, जनतामा आधारित छ। जनतामा आधारित भएको कारणले राज्यले यो गर्छन् नै भन्नेमा म पक्का विश्वासमा छु।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले समाजसेवी रामकुमार तामाङसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।